हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदीज्यू आपका गर्दन छेदकारी भुइँमा गिर्ता हो। वीर गोर्खाली अब, वीर गोर्खाली अब चुप लागेर बस्दैनन् भारत, के काला पानी लिपुले तेरा बाउको वीरता हो।
अर्न त औँठी दान अरे बडा बिचारा अहिले अलिकति खाएका छन् क्या, खाएको ताला औँठी दान गरे भरे स्वास्नीले औँठी भयो भन्दा रातभरि बाहिर बस्छन् ती। भोलि ए धनुष गुरु भोलि बिहान ती माउन आउन बेला पनि आज रातभरिमा बेच्नुपर्छ त्यसलाई। र रङ्ग
ए बामरी बामरी, ए हावाले फर्काउला समाउ रामरी।
ए गुरु मलाई यो मान्छे मनै परेन, मलाई दोसालाई ओढाएर तुरुन्तै सम्मान गरिहालौँ त।
यसलाई दोषलाई ओढाएर होइन, यसलाई थाउनु ओढाएर चाहिँ सम्मान हाल्नु।
ओए
ओए त थाउने होइनस्,
न्यु खोज्यो
खोज्याउ मलाई सम्मानहरू मेरो राम्रो चाहिँ।
दिउँ, अब यहाँ दाँतै देखाउनु पर्यो। राउन्ड कि खालासै फेरि।
त्यो राउन्ड किक मेरो बाउन्ड किक लौ जा, बाउन्ड किक भेट्यो केटा।
ए बोला माया बोला, तर अहिले जमाना के छन्, खोला भन्ने जमाना छन्। ल
मलाई चाहिँ तिलाई थुक्न जान्दैनौ, सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दै भारत गोर्खालीका सन्तति हौ, झुक्न जान्दैनौ।
सुन त,
कस्तो रमाइलो गएको छ। ओइ सुन्छु नानी, ए आमा सुन्छु भन्दै कम्मरतिर छुन्छु पो भन्छ त यसले त।
सुन त, यता आउनु न हजुर। सानो त्यहीँ बस्दै आएर है हजुर।
ओइ तँलाई कसलाई सानो भने?
ऊ त्यहाँ बस्ने कालो टोपी लगाएर ठुस्स पोथी झैँ बस्ने ती मेरी हुन् हजुर, ती मेरै हुन्।
ओ ती मेरी हुन्। ल ती हाई कान्छी मेरी बुढी आई।
हामी त पूर्वेली हो नि त, डराउँदैन, थुरथुर कामे पनि डर छुट्दैन हामीलाई, त्यस्तो हो। बाली झस्किनु भयो नै, पूर्वेलीको ट्यालेन्ट नै खतरा हुन्छ के। त्यो भूत देख्दाखेरि मान्छे डराउँछ नि, मेरो बा त नडराइकन भएन खालको मान्छे हो भूत। तर यो साथीको मुटु दुई दुईवटा छ जस्तो लाग्छ। त्यो आत्मविश्वास 10जना धुर्मुसेहरू यो देशमा हुने हो भने देशमा काया पलट हुन्छ।
हाम्रो माग यति खत्रै बोल्छु नि म। हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदे मोदीज्यू आपका गर्दन छेदकारी भुइँमा गिर्ता हो। हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदे मोदीज्यू आपका गर्दन छेदकारी भुइँमा गिर्ता हो। वीर गोर्खाली अब, वीर गोर्खाली अब चुप लागेर बस्दैनन् भारत, के काला पानी लिपुले तेरा बाउको वीरता हो। सगरमाथा शिरमा हाम्रो, सगरमाथा शिरमा हाम्रो, लुक्न जान्दैनौ, इज्जत गर्छौ बेजेतीलाई, थुक्न जान्दैनौ, सक्छस् भने नाकाबन्दी फेरि पनि गर्दै भारत गोर्खालीका सन्तति हौ, झुक्न जान्दैनौ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसिदिए नि हुन्छ। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसिदिए हुन्छ। सिमानाका पिल्लरहरू रातारात उखेल्दा पनि चुपचाप बस्ने ती नेताको कामै छैन आमा, फाँसी दिए नि हुन्छ। जसले यहाँ दान गर्छ, अब फेरि आफ्नो औकातमा आउनै पर्यो नि त। जसले यहाँ दान गर्छ उसलाई फुलै फुलको गुच्छा हुन्छ। जसले यो पवित्र भूमिमा दान गर्छ उसलाई फुलै फुलको गुच्छा हुन्छ। तपाईले यहाँ दान गर्नुहोस्, यो चितवनवासीले मात्र होइन, सारा 3 करोड नेपालीकै शिर उच्च हुन्छ, शिर उच्च हुन्छ। त्यही भएर कलाकारले हात माइकमा थमाएपछि एक दुई कुरा भन्नै पर्छ। अब कराउने पालो आयो। कलाकारले माइक हातमा थमाएपछि एक दुई कुरा भन्नै पर्छ। सबैले एक साथ भनौँ, चितवनमा यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नै पर्छ, बन्नै पर्छ, बन्नै पर्छ। यहीँ मात्रै राम्रो काम हुन लाग्यो देशमा, अन्त जताततै विकृति मात्रै छ। कुमार कट्टेल दाजु भनिदिएँ मैले त। ल जा हेर्नुहोस्, यहाँ मात्रै राम्रो बाटोको हालत हेर्नुहोस् त कस्तो बाटो हेर्नु भएको छ, उता आउँदा बाटो कति बिग्रिएको छ। त्यही भएर अब त्यसमा पनि म त धेरै जानेको मान्छे, डेन्जरै मान्छे, अब त्यसमा पनि हेर्नुहोस् बाटो त्यही भएर बिग्रेर अब आएको हे सबेरे बाख्रा उकाली लागे होइन, अब यस्तो गीत गाउनुपर्छ। हे डेन्जर छ, यता मोरीहरूले आँखा झिम्काइरहेछ, अहिले घर जाने बेला सुट्टो भेटौँला। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा। हे गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो। हे गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, धुलै धुलो बाटोले आँखा टालियो, ए धुलै धुलो बाटोले आँखा टालियो। ए आफ्नी स्वास्नी अगाले हाल्यो भनेको त त्यो पाँडेकी स्वास्नी अगाले हालियो। ल त्यो भएर बाटो चाहिँ डुप्लिकेट बनिरहँदा पनि त्यहाँ हेर्नुहोस् बाटोमा अलकत्रा कालो मात्रै बिछाएको छ, तर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। त्यहाँभित्र छिरेर हेर्नुहोस् त्यो रड यो भन्दा मोटो छ, त्यसर्थमा त्यस्तो कच्ची संरचना बन्दैन। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राम्रो संरचनामा बन्दैछ। एकचोटि जोरदार अगाडि बसेका मान्छेका गाला बजाउनुहोस्, गाला बजाउनुहोस् भनेको थपडी बजाएर मरे त के गर्ने हो हजुर भाइ। ल म त धेरै जानेको मान्छे हेर्नुहोस्, म धेरै विकृतिहरू छ। अहिले दोहोरीमा नि त्यस्तै विकृति छ, तिजा गीत पनि त्यस्तै विकृति छ। पशुपति शर्माको एउटा गीत आयो खत्तम, सुन्नै नमिल्ने, ए बाबा गीत कस्तो, हे ल खत्रै आउँछ ल र ती दिदी आहा गर्छिन्, लामखुट्टे होला थुतुने कत्रो बच्चा। एउटा गीत छ दुर्मुख दाई भन्ने भयो, मेरो माया बसेको ठाउँमा अनि के अरे ओ बत्ती बाल्न पर्दैन त्यो गाउँमा। ए बाबा पशुपति शर्माकी गर्लफ्रेन्ड भएको ठाउँमा बत्ती बाल्नै नपर्ने भयो, नजिकैको नारायणी किन चाहियो, नारायणी भारतलाई बेचे भयो, पशुपति शर्मा गर्लफ्रेन्ड ल्याएर टाँसमिटरमा टाँसे भयो, दुईटा पलक घुसेर भयो, थिचे भयो, बत्ती बाले भयो। यस्ता गीत नाचेर हुन्छ तिमीलाई बुढीमा उसारा सही गाना हाल्न पाएर हुन्छ। ल यस्ता गीत। अर्को एउटा गीत छ पिर्ती हालेको गीत के छ, हे बामरी ए बामरी म भोलि गइहाल्छु बसेर मरी भनेर छोटा छोटा कपडा लाएर यसरी बामरी बामरी भनेर उठ्न त त्यहाँ बस्नेले के भन्नुपर्छ, छोटा कपडा लाउने भने बामरी बामरी यस्तो गरेर गीत गाउँदाखेरि यहाँ उनले बामरी भन्दा त्यहाँ बस्नेले के भन्नुपर्छ, हे बामरी बामरी ए हावाले फर्काउला समाउ राख। ल यिनी पनि केही बामरी फर्किन्छ भनेर तलबाट हेर्न लागेको। धेरै जानेको मान्छे, गीतमा PhD pass गरेको मान्छे, गीत गाउन मनोज गजुरेलले सिकाउने मान्छे नै म हो, आजभन्दा 70 वर्ष पहिला। तर सम्मान गराउँ त धुनुष दाइ, मलाई सम्मान गराउन यस्तो जाने मान्छे दिनबन्धु गुरु where are you इधर कम। खै कता गयो खै ए सुन्तली मलाई सम्मान गराउन, तेरी सम्मानै गर्दैन कसले, खोइ मलाई सम्मान गराउँ त धेरै जानेको मान्छे मलाई सम्मान गराउँ त।
के अरे कसलाई सम्मान?
मलाई सम्मान गर्न त किन आएको? त किन आइस यहाँ? मलाई सम्मान गराउन धेरै जानेको मान्छे।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा यो सालेको
रङ्ग सालेमा त साले किन आइस? ओए
हेर्नुहोस् हजुर, ए धुर्मुस गुरु यहाँ एकदम बर्बादै हुन लाग्यो हजुर, बर्बाद हुन लाग्यो। यो एक नम्बरको साले फटाओ, यसले त कान खुसी नगर्नु न अहिले।
ती रङ्ग साले बनाउनलाई सालेको के मतलब?
यहाँ एक नम्बरको चोर फटाओ, यसले हजुरलाई पनि बिगार्न सक्छ, हजुरकी बुढीलाई पनि बिगार्न सक्छ। यो एक नम्बरको फटाओ,
कस्तो बजियाले कस्तो बहिनी चाहिँ भन्दैन ढुक्क भयो।
यो एक नम्बरको फटाओ। ए पुलिस दाइ यसलाई समात्नु समात्नु।
समात्त समात्त पुलिसले यसलाई समात्त, पुलिस नि आछ भने महिलाई समात्त।
ए सुन्तली भाउजू चप्पल खोलेर त्यसको गालामा दिइहाल त।
देऊ देऊ चप्पलले त्यसको गाला देऊ, लालुपाते ओठले मेरो गाला।
ए भने यो त एक नम्बर फटाएर त। त्यहाँ आएर कि मेरो गर्लफ्रेन्ड त सानो बाबा नक्कली त्यहाँ मेरो सानो आइरहेछन् त्यहाँ।
ल ए बा ओए ओए तँलाई कसलाई सानो भने?
सानो त्यहीँ बस्दै आएर है हजुर। ऊ त्यहाँ बस्ने कालो टोपी लगाएर ठुस्स पोथी झैँ बस्ने ती मेरी हुन् हजुर, ती मेरी हुन्।
ओ ती मेरी हुन्। ल ती आइ कान्छी मेरी बुढी आइ
तिनलाई केही नभन्, ती त मेरी हुन्, तिनका अस्ति तिनी मेरी हुन् भनेर तिनका तिनले मलाई आफ्नै घरमा लगेर
आफ्नै घरमा लर
आफ्नै घरभित्र राखेर
के भयो आफ्नै घरभित्र राखेर
अनि आफ्नै सुत्ने खाटमा राखेर
लौ मोरो खाटा राखेर
खुस्स भात खुवाएर पठाएको।
यसलाई भात खुवाएर के भएर जन्मलाई मुही नै खुवाएर पठाएको।
हो तिनलाई जे पाए नभने तिनीसँग मेरो बिहा हुने कुरो छ।
यसको बिहा हुने कुरो भएर के भएर आमा झन् मेरो त छोरछोरी हुने कुरो छ।
ओए ए धुर्मुस गुरु ल मलाई सम्मान अरिहाल्न पर्यो।
के मलाई सम्मान गरौँ धुर्मु सुन्तले मलाई सम्मान कम त राम्रो गीत हालेको छु मैले।
ए त्यस्ता गीत होइन, म पनि गीत गाउनु त एक नम्बर हो, गाइदिउँ।
ल ल गाएर सुना त्यसो भए। ल ठोक्दे, तँलाई सम्मान उनलाई ठोक्नु पर्यो नि।
ए गलबन्दी च्यातियो तिमीले तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, टुटिलकै उठेछ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर, टिङ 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 ठिस लगा।
के भयो
ए एकछिन हाम्रो
के भयो? तिम्रो स्वास्नी पहिला गयो? ए तिम्रो स्वास्नी पहिला गयो नि। ल ठिक छ, मैले ल ढुक्क भयो
नाटकमा हाते मर्न पर्ने भयो।
ल अब
एकछिन व्यापारी विश्राम, हाम्रो गुरुको के चाहिँ कुरा छ?
गुरु भनिदिनु त गुरु अब 2 मिनटमा सक्दो नि त गुरु। ए ल ल त्यो त माइक जाओस् त सासुआमातिर त जा नि त। ए माइक चाहियो होइन? धेरै बोलिएछ क्या, पुलिस त आएनन्। के दान त औँठी दान र सौते।
अर्न त औँठी दान अरे बडा बिचरा अहिले अलिकति खाएका छन् क्या, खाएको ताला औँठी दान गरे भरे स्वास्नीले औँठी गयो भन्दा रातभरि बाहिर बस्छन् ती। भोलि ए धुनुस गुरु भोलि बिहान ती माउन आउन बेला पनि आज रातभरिमा बेच्नुपर्छ त्यसलाई र रङ्गशालामा लगाइहाल्नुपर्छ त्यो पैसा।
ल मलाई सम्मानहरू यहाँ के
ए ऐ तेरो मेरो गीतका कम्पिटिसन हुँदा हुँदा भ्याट्ट हाट्टे म ल तैँलेका
ल के भने? ए हे सालको पात टपरी, ताली बजाउन टपरी भन्दा थपरी चाहिन्न। हे फेरि पर्र होइन मकै भुटे जस्तो तिमीलाई बुढीमा। हे सालको
मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्का पार्नु ज्यान फाल्ने दबाईलाई, बोल माया बोल। तर अहिले जमाना के छन्, खोला भन्ने जमाना छन्। ल
मलाई सम्मान गर्नुपर्छ, मलाई सम्मान गर। त गयो गयो त गयो त त त लाटै परार गर्ने थाहा भयो।
ओए आइज न अब क्यारिकेचरमा कम्पिटिसन अरम
के भयो क्यारिकेचर नगर ल, केमा क्यारी, कसको क्यारिकेचर गर्ने?
ल आइज अरम। म ऊ हाम्रो धुर्मुस गुरुको क्यारिकेचर गर्छु, तैँले माग्नेको क्यारिकेचर गर्न सक्छस्?
ल तैँले पहिला गर।
ल मेरो गुरु ल कति आउनुहुन्छ? यता यता भन्नुपर्छ त।
ए कस्तो रमाइलो गएको छ।
ल सुन्नु
ओइ ओइ सुन्छु नानी, ए आमा सुन्छु भन्दै कम्मरतिर छुन्छु पो भन्छ त यसले त।
सुन्नु, यता आउनु न हजुर। सुन्नु, अब यो क्रिकेट रङ्गशाला बनाइदियो, मैले पनि अर्को फुटबल रङ्गशाला बनाउँछु, तिमी मतिर आऊ न।
यसले फुटबल बनाउने होइन, यसले टुटुलको बल चाहिँ बनाउँछ। अहिले लाटा लिएर ओ इधर कम, मेरो क्यारिकेचर आउँछ, मलाई सम्मान गराउँछ।
मलाई सम्मान आउनु पर्यो।
अहिले मलाई सम्मान त गइहाल्छ।
ओए
ओइ
सम्मान चाहिँ
त मलाई गर्नु पर्छ, त गइहाल। त्यस्तो राम्रो हानेको मैले अघि होइन ल भन्नुहोस् त। ए अनि ल ल तैँले भन् त,
ओए सम्मान गर्नको लागि हेर भाइ अलिकति। ए गुरु मलाई यो मान्छे मनै परेन, मलाई दोसालाई ओढाएर तुरुन्तै सम्मान गरिहालौँ त।
यसलाई दोसल्ला ओढाएर होइन, यसलाई थाउनु ओढाएर चाहिँ सम्मान गर्नु।
ओए
ओए त थाउने होइनस्,
त न्यु खोज्यो
खोज्याउ मलाई सम्मानहरू मेरो राम्रो चाहिँ
दिउँ, अब यहाँ दाँतै देखाउनु पर्यो, राउन्ड कि खालासै फेरि।
त्यो राउन्ड किक मेरो बाउन्ड किक लौ जा, बाउन्ड किक भेट्यो केटा।
ए हजुर बढी कुरो नगरौँ, एकदम वरिष्ठ मान्छे म हो, मलाई सम्मान गरिहालौँ यहाँ।
ओए यता सुन, ए ओए हात न यता सुन, लड्ने होइन, यता सुन, यता सुन।
ए
वास्तवमा हेर बाबु, त्यस्ता उटपटाङ गीत गाएर तँलाई पनि सम्मान होइन, मलाई पनि सम्मान होइन। वास्तवमा राज्यले गर्नुपर्ने काम धुर्मु सुन्तलीले, धुर्मु सुन्तली फाउन्डेसनद्वारा यही चितवनमा रङ्गशाला बन्दैछ, उहाँहरूको नाममा जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। त पनि सम्मान गर्न लायक छैनस् भाइ।
ए उहाँहरूलाई मात्रै सम्मान गरेर हुन्छ? जसले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गरेको छ उहाँहरूलाई पनि सम्मान गरेर।
हो वास्तवमा तपाईहरुले 5-10 रुपियाँदेखि लिएर 2 रुपियाँ 1 रुपियाँदेखि लिएर करोडसँग सहयोग गर्ने तपाईहरु सबैलाई हामी सबैको सलाम अनि सम्मान। धन्यवाद, नमस्कार, नमस्कार, thank you. हाँसो हाँस्यको रूपमा व्यङ्ग्यको रूपमा बुझिदिनु होला। धार्मिक महोत्सव।
अब एकैछिन पछाडि जोरदार प्रहसनको प्रस्तुति हुँदैछ। हाम्रो भाइहरूले तपाईँहरूलाई हँसाउनु हुनेछ। त्योभन्दा अगाडि अघिको हाम्रो यो डालो अभियान अभियन्ता हाम्रो अर्जुन भूषाल भाइ, मिच्यु, म लगायत हामी सम्पूर्ण अभियन्ताहरू मिलेर हामीले डालो अभियान सञ्चालन गर्यौँ। तपाईँहरूले सानो सहयोग दिँदाखेरि पनि रकम धेरै ठुलो उठेको छ। त्यही भएर तपाईँहरू आफूले आफैको लागि सम्मान स्वरूप एकचोटि ताली बजाइदिनुहोस् त। आफ्नो लागि ताली बजाउनुहोस्, मेरो लागि होइन। रु 1000को जम्मा दुईवटा नोट गरेर 2000 रुपियाँ ताली बजाउँदै जानुहोस् है। रु 500को 13वटा नोट गरेर 6500 रुपियाँ बढ्दै गएको छ है। सम्मान ताली बजाउँदै जाने, जति बढी आउँछ ताली बजाउँदै जाने। रु 100को 185वटा गरेर 18,500। रु 50को 294वटा गरेर रु 14,700 रुपियाँ। ताली चाहियो न, लौ न, ननिदाउने नागाहरू। रु 20को 355वटा गरेर 7100। रु 10को 534वटा नोट गरेर रु 5340 रुपियाँ। रु 5को 451वटा नोट गरेर रु 2255, 2255। रु 2को 5वटा कोइन रु 10 रुपियाँ र रु 1को दुईटा कोइन 2 रुपियाँ। त्यसै गरी इन्डियन पैसा भारतीय नोट रु 50को आइसी नेपाली 80 रुपियाँ। त्यसै गरी डोनाल्ड ट्रम्पजी अहिले भर्खर आएर जानुभयो, उहाँले पनि 1000 रुपियाँ पठाउनु, 100 रुपियाँ पठाउनु भएको छ। अमेरिकी डलर 100 रुपियाँ गरेर 115 यसको भाउ छ अहिले। र एमलाल भण्डारी कहाँ हुनुहुन्छ खोइ? हेर नाम लिएपछि कति छिटो उठेको। अहिले 2100 हाल्ने बेलामा हात कमाएर बल्ल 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 झिकेको यो डाम्नाले। ल एमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँले यो डालो अभियानमा 2100 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँ चितवन जिल्लाको सर्प संरक्षक हुनुहुन्छ। तपाईहरुको घर आँगनमा सर्प आयो, दुःख दियो, गोठमा छिरो, भैँसीको छेउछाउमा सर्प बसिरह्यो भने डाम्नुलाई बोलाइदिने, उसले सर्पलाई मरक्क निमाटेर जङ्गलमा लगेर छोडिदिइहाल्छ। सर्प संरक्षण गर्ने व्यक्ति अहिलेसम्म 151वटा होला होइन? अजिङ्गर कतिवटा पर्यो? अहिलेसम्म अजिङ्गरै देखाएको छैन। अजिङ्गर भनेर भैँसीको पुछार समात्या। ए बाबु, सबै कालो वस्तु अजिङ्गर हुँदैन। मनोज गजुरेल आएको छ, फेरि आज अर्को अजिङ्गर समाउनु होला नि, ख्याल गर्नुहोस्। 151वटा सर्प उहाँले संरक्षण गरिसक्नु भएको छ, जङ्गलमा लगेर छोड्नु भएको छ। एमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँको सर्प संरक्षण गर्ने तरिका अझ बढ्दै जाओस्। र यसै गरी हामीलाई
भन्दा पहिला म एक मिनट गम्भीर कुरा गर्छु कि सीताराम भाइ, सुन्तली अथवा हामी थुप्रै कलाकारहरू क्रिकेट रङ्गशालाका लागि मैदान खोज्न नेपालको सुदूर पश्चिमदेखि रूपन्देहीको सैनामेना हुँदै, भैरवा हुँदै, हेटौँडा हुँदै थुप्रै ठाउँ घुम्यौँ र अन्तत यो ठाउँ बडो भाग्यमानी रहेछ र नेपाली सामाजिक अभियन्ता पनि भाग्यमानी रहेछन्। लामो प्रयास पछाडि चितवनले आफ्नो रङ फेर्दैछ, त्यसका लागि यो निर्णय गर्ने मेरो भाइ र उहाँको टिम हामी सबैलाई जोरदार तालीले सम्मान गरौँ प्लिज। मेरो गम्भीर कुरा सिद्धियो। खास मलाई हँसाउन बोलाएको, तर मेरो उद्घोषक साथीले मेरो मुड अफ गराइदिनु भयो। खासमा जे जे मेरो बारेमा कथा सुनाउनु मेरो होइन, उहाँको आफ्नो व्यक्तिगत अनुभव हो। यसरी आफ्नो कथामा अर्कालाई पात्र बनाएर उडाउन पाइँदैन। त्यसमा पनि यो धार्मिक मञ्च हो, मान्छेले बेइज्जत गर्न पाइँदैन। धुर्मुसलाई के भन्नुभयो, सरलाई लुक लुक भन्नुभयो रे बुहारीले। धुर्मुस फेरि मेरो आफ्नै भाइ हो, अंश नलाग्ने। कुञ्जना मेरी आफ्नै बुहारी, वंश नलाग्ने। गुरु त झन् मेरो एकदम नजिकको सङ्गति पनि हुनुहुन्छ। साथी र सङ्गतिमा फरक छ है फेरि। गाई भए गोरस, गाई भए गोरस, भाइ भए भरोस, साथी भए सत्यरस, सङ्गति साथी भए सोमरस, सङ्गति भए सत्यरस। सत्यरस वितरण गर्दै हिँड्नु भएको छ। मैले धेरै बोलिनँ, तर टङ्क सर मैले यो अपेक्षा गरेको थिइनँ यो मञ्चमा तपाईँले मेरो बेइज्जत गर्नुहुन्छ भनेर। धुर्मुसलाई पढाएको भन्नुभयो। म एकचोटि टङ्कजीको घरमा गएको थिएँ। धुर्मुसलाई पढाउने मान्छेको विद्वता कति छ भनेर नाप्न। माथिल्लो रुममा गएको मोबाइल हेर्दै हुनुहुँदो रहेछ, मोबाइलमा काण्ड हेर्दै हुनुहुँदो रहेछ। सानोतिनो होइन, माओवादी काण्ड होइन, अस्ट्रेलिया काण्ड। म त छोड्नेवाला छैन फेरि। अस्ट्रेलिया काण्डको भिडियो हेर्दै म पुगेँ, हत्तपत्त अफ गर्न खोज्नु, म छोरो पछाडि हेर्दैछु उहाँको छोरोले। अनि बाबा बाबा के हेरेको? अब उहाँले हत्तपत्त देखिहाल्यो छोराले। अनि बाबु अब यो केही पनि होइन, यो संसारका गरिबहरू होइन, खान नपाउने, लाउन नपाउने, एकदमै दुखी भएकाहरू, दुब्ला पातला, नाङ्गा भुतुङ्गा, त्यस्ता दुखीलाई हेरेको मैले, गरिबलाई हेरे भन्नुभयो। छोरो के भन्छ, ए ल ल योभन्दा पनि गरिब आयो भने भरे मलाई बोलाउनु है त। पुग्यो होइन, मान्छे गयो कि छ। ओके, हामी एकदमै खुसी लागेको छ। आज कति चौथो दिन होइन, पाँचौँ दिनमा हामी झन्नै झन्नै लक्ष्य उन्मुख छौँ। 7 करोड सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र टङ्कजीले सिस्नो पानीको तर्फबाट उद्घोष गरिसक्नु भएको छ र म आशा गर्छु हामी यहाँ हँसाउन मात्रै नभएर एउटा उद्देश्यका लागि पनि आएका छौँ। एउटा सामाजिक अभियन्ता, सिङ्गो देश लागेको छ। त्यसमा तपाईहरूले देश विदेशमा रहेका नेपालीहरूले यो एउटा ऊर्जाको केन्द्र भएको छ आज चितवन रङ्गशाला, किनभने देशमा जताततै दुःख छ, पीडा छ, आन्दोलन छ, तर चितवनले र रङ्गशालाले एउटा आशा र भरोसाको रक्त सञ्चार गरेको छ। यो रक्त सञ्चारको अभियानमा सहभागी हुनका लागि म यहाँबाट हार्दिक आह्वान गर्न चाहन्छु। ओके, अब सिद्धियो बाबु, बस ए भान्जा, ए बस भनेर बच्चालाई कहिले पनि नहप्काउनु। बच्चालासँग प्रेमले बोल्नुपर्छ। गुरुले शिक्षा दिनुहुन्छ भरे बस नभन्ने, बेटा उडु माइन्ड टु थचारिङ your बैठा प्लिज, यसरी प्रेमले बोल्नु पर्यो। अच्छा, सबभन्दा पहिला त बेलुकाको बेला छ, आरती गर्ने बेला भइसक्यो कि बाँकी छ? गुरु वन्दना भइसक्यो। म त जहाँ जाँदा पनि गुरु वन्दनाबाट सुरु गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो गुरुलाई भयो। तर के भन्नु गुरु, गुरुका नाममा यहाँ गोरु धेरै भयो देश, धेरै टाढा जानु पर्दैन। चतराको किनारमा जाँदा पनि देख्न पाउनुहुन्छ, नारायणको किनारमा पनि भर्खर देख्नुभयो होला। म गोरु वन्दनाबाट कार्यक्रम अगाडि बढाउँछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर होइन, गुरु ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। सबैले भन्छन् भगवानसँग भेटाउँछु। आज म यहाँ बामा हुनुहुन्छ, ए बाबु नै नै, म बच्चासँग कहिले रिसाउँदैन बेटामा, केटाकेटीसँग रिसाउँछन्, के हल्ला नगर भन्छन्। बच्चा त्यही कारणले त बच्चा होइन, नत्र माउ भइहाल्थ्यो नि। म बच्चाको चित्त दुखाउँदिनँ, बच्चा हल्ला गऱ्यो भने म चित्त बुझाउँछु, जस्ता बाबुआमा त्यस्तै बच्चा त हुने। ओके, आज म तपाईँलाई भगवानको दर्शन गराउँछु। अच्छा, भगवानलाई दर्शन गर्ने को को हुनुहुन्छ हात उठाउनु त। ओके, अब सुन्नु, अब हाँस्ने बेला भएको छ, तर अनुहार हाँस्ने होइन, आत्मा हाँस्ने जोक सुनाउँदैछु। अनुहार हाँस्ने जोक त भरे फेसबुक र युट्युबमा करोडौँ भेट्नुहुन्छ, तर आत्मा हाँस्ने जोक कहिल्यै काहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको हृदय हँसाउने कलाकार यो पवित्र मञ्चमा उभिएको छ। आत्माले स्वीकार गरिदिनु होला। एउटा गाउँ छ, शिक्षित गाउँ, पढेका मान्छे छन्, विद्वान छन्, सुसंस्कृत छन्। गाउँको बीचमा एउटा मन्दिर छ गुरु। मन्दिरमा एकजना महात्मा बस्नुहुन्छ, ज्यादै तपस्वी, आध्यात्मिक। एक दिन त्यो गाउँमा अचानक ठुलो बाढी आउँछ। बाढी आउँछ, बाढीले गाउँ बगाउन थाल्छ। सारा गाउँलेहरू पहाडतिर उक्लिन्छन्, भाग्छन् ज्यान बचाउन। तर ती महात्मा भाग्दैनन्। एकजना मान्छेले हात दिन्छन्, ए गुरु आउनुहोस्, हात समाउनुहोस्, बाढी आइसक्यो, तपाईँलाई बगाउँछ। मान्नुहुन्न। अह, म जान्न, म त महात्मा हो, भगवानले बचाउनुहुन्छ, म त पूजा गरेको छु, दिनदिनै प्रसाद बाँड्छु मान्छेलाई, दुनियाँ मान्छेलाई आध्यात्मिक बनाएको छु, मलाई भगवानले बचाउनुहुन्छ। मान्नुहुन्न। हेर्दा हेर्दै मन्दिरको आँगन पनि डुबाउँछ। अर्को मान्छेले डोरी फालिदिन्छ, ए महात्मा अब आउनुहुन्न भगवान, यो डोरी समाएर तपाईँ फर्किनुहोस्। अह, मान्नुहुन्न, भगवानले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिर छत छतसम्म पानी आउँछ, महात्मा छतमा चढ्नुहुन्छ। अन्तिममा हेर्दा हेर्दै त्यो छत पनि डुबाउँछ र महात्मा गजुरको टुप्पामा बाँच्न प्रयास गर्नुहुन्छ। हेलिकप्टर आउँछ र एउटा प्यारासुट फालिदिन्छ, ए बाउ बा, यो प्यारासुट समातेर आउनुहोस्, भगवान आउनुहुन्न। अह, मान्नुहुन्न, होइन मलाई भगवानले बचाउनुहुन्छ। हेर्दा हेर्दै मन्दिर सँगसँगै महात्माको नि बगाएर लान्छ, उहाँको मृत्यु हुन्छ, भगवान आइपुग्नुहुन्न बचाउन। जब उहाँ आँखा खोल्नुहुन्छ, आफू मरिसकेर अगाडि यमदूत देख्नुहुन्छ, यमराजलाई रिसाउनुहुन्छ महात्मा, प्रभु यो के गर्नुभएको? मैले भगवान छन्, मलाई बचाउँछन् भनेर दुनियाँ नास्तिकलाई मैले आस्तिक बनाएँ, तर तपाईँले त मलाई मारिदिनु भयो, यो त छल हो भगवान। भगवानले के भन्छ सुन्नुहोस् हृदयले, ए मूर्ख, तैँले भगवान केलाई ठानेका थिइस्? मन्दिरको मूर्ति, फोटो, बोका चढाउने या औँठी दाइजो दिने, त्यो एउटा सिम्बोल, प्रतीक मात्रै हो।
तँलाई पहिलो पटक हात दिँदै थियो नि, त्यो हातमा पनि मेरै रूप थियो। दोस्रो पटक डोरी जो आयो त्यो पनि मेरै रूप हो र तेस्रो पटक आउने प्यारासुट पनि त्यहाँ मेरै रूप थियो। जहाँ जहाँ राम्रा मान्छे हुन्छन्, पवित्र काम हुन्छन्, त्यहाँ त्यहाँ भगवानको वास हुन्छ। यो पवित्र कामका लागि हात बाँड्ने सम्पूर्ण भगवानहरूलाई म शिर निहुराएर सम्मान गर्न चाहन्छु। भगवान भेटेपछि अब भूतलाई पनि एकपटक दर्शन गरौँ। दर्शन डराउनु भयो? डराउनु हुँदैन है, चितौनिष्ठहरू डराउँदैनन्। फेरि चिताउने नभन्नु कहिले पनि, म चिताउने भन्छन्, सुन्दा यसले त बिताउने जस्तो सुनिन्छ। मन चेन्ज गर्नु न यार, चितौनिष्ट हुँ म, जस्तो कि सोसलिस्ट हुँ, कम्युनिस्ट हुँ, नेसनलिस्ट हुँ भने जस्तो म चितौनिष्ट हुँ। तपाईँको आफ्नै आइडियोलोजी छ। चितवनको मिनिङ थाहा छ तपाईँलाई? हरियो वन जस्तै शीतल चित्त भएका मान्छेहरू बसेको कारणले यो ठाउँको नाम चित्तवन भएको हो। एक दिनको घटना आजभन्दा 46 वर्ष अगाडि जब यो धरतीमा म जन्मिएँ, त्यो बेला मेरो पिताजी बित्नुभयो, म जन्मिएको 6 महिनामा। काश त्यो बेला मसँग यति ज्ञान हुन्थ्यो, यस्ता गुरुहरू मेरो साथमा हुन्थ्यो भने मेरा पिताजीको देहान्त अन्धविश्वासको कारणले हुँदैन थियो होला। मेरो गाउँ दुर्गम गाउँ ताप्लेजुङमा एम्बुलेन्सको त कुरै छोड्नुहोस्, बाटोघाटो पनि थिएन। घरदेखि मास्तिरपट्टि पहाडमा एउटा चिहान गाडी थियो, त्यहाँ भूतले तर्साउँथ्यो भन्थे, मर्थे पनि मान्छे। तर मैले चाहिँ देखाएको थिइनँ भूत। थुप्रै मान्छे मरे। बा माथिल्लो घरमा भोज भत्ते, अहिले पार्टी भन्छ नि, पार्टी खान, गाउँघरमा पार्टी सार्टी हुँदैन त, भोज खान जानु भएको थियो। बाटोबाट फर्किँदै आउँदाखेरि जहाँ चिहान गाडी थियो त्यहाँ लामो लास लडिरहेछ। बा सुरुमा डराउनु भयो, I mean डराउनु भयो मतलब अलिकति झस्किनु भयो। हामी त पूर्वेली हो नि त, डराउँदैन, थुरथुर कामे पनि डर छुट्दैन हामीलाई, त्यस्तो हो। बा अलि झस्किनु भयो नै, पूर्वेलीको ट्यालेन्ट नै खतरा हुन्छ के। त्यो भूत देख्दाखेरि मान्छे डराउँछ नि, मेरो बा त नडराइकन भएन खालको मान्छे हो। भूत देख्नुभयो, बाले यसो झस्किनु भयो, फर्किन खोजेको, फेरि मनमा के होइन यसले मलाई तानेर खान्छ जस्तो लागेर बाले सुरुमा अलिकति पुरेत सुरेत पनि हुन्थ्यो गाउँमा, मन्त्र पढेर भूत भगाउने प्रयास गर्नुभयो। हरे ओम गणपति गणम्मा फुट्टा भूत भाग्दैन। मेरो बाबामा बुद्धिज्मको पनि अलिअलि ज्ञान थियो, उहाँले लामो मन्त्र पढ्नु भएछ भूतलाई। भूत भाग्दैन। बारे फेरि इस्लामको मन्त्र हालिदिन्छु। भूत भाग्दैन। अनि बाले बाहुनको बुद्धि निकाल्नु भएछ। बाहुनको बुद्धि चाहिँ कस्तो हुन्छ नि, अन्त आँट ल्याइहाल्ने, जुरुक्क भूतलाई उचालेर तीन काला मुनि फुत्त फालिदिनु भएछ। भूत फालेर बा गुटुङ टुङ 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 कुदेर घरमा जानुभएको, 103 डिग्रीको ज्वरो आएछ। डराएको चाहिँ होइन है, फेरि ज्वरो मात्रै आएको फेरि। अब मान्छेले झारफुक गरे, कुचोले हाने, थाल ठटाए, चामल पोले, अह बाको ज्वरो बढ्या बढेछ। धन्य एकजना विज्ञान शिक्षक हुनुहुन्थ्यो यहाँ वीरगन्जको, साइन्स बीएससी सर भन्थे नि। बीएससी सरले होइन भूतसुत लागे होइन, उहाँ अलिकति डराउनु भयो, उहाँलाई अस्पताल लानुपर्छ, अब एम्बुलेन्स छैन, एक दिन दुई दिन हिँड्नु पर्थ्यो ढाकरमा बोकेर। अब बोक्ने मान्छे छैन, माथिल्लो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, यसो राम्रै सहयोग गर्नुहुन्थ्यो। अनि बोक्ने मान्छे खोज्न जानुभएको गाउँले एम्बुलेन्स क्या ढाकरमा। अनि घरमा गएर सोधेछन्, खै माललाई हुनुहुन्न भनेको, भाउजू खै छानाती छ, बिरामी भएर सुतिरहेछ भन्नुहुन्छ। अनि के भयो भनेको, खै के भयो के भयो, हिजो माथिल्लो घरमा भोजमा गएको रहेछ, अनि आउ टन्न रक्सी खाएर आएछ, आउँदा त्यो भूतले तर्साउने चियान गाडीमा लडिरहेको रहेछ, त्यहाँ चाहिँ भूत आएर जुरुक्क उचालेर तिन कानला मुनि फाल्दैछ। मेरा बाका लागि भूत त्यो माल्लाईका लागि भूत मेरो बा। म दिनबन्धु गुरुको सङ्गति यो कारणले हो कि उहाँ अध्यात्म र विज्ञानलाई जोडेर बोल्नुहुन्छ र उहाँले बारम्बार भन्ने गरेको र मैले सिकेको एउटै हो कि हाम्रो सबभन्दा नजिकको साथी भनेको श्वास हो।
जसले मृत्यु पर्यन्तसम्म पनि हामीले साथ छोड्दैन। हाम्रो सबभन्दा नजिकको साथी श्वास हो, सबभन्दा नजिकको मित्र श्वास हो र सबभन्दा नजिकको शत्रु अन्धविश्वास हो। अब मान्छे भन्छन् जहाँ जाँदा पनि मनोज दाई तपाईँ त 24 घन्टा हाँसिरहनु भएको छ, हँसाइरहनु भएको छ। अनि सर हाम्रो मन त मनै हो नि होइन? यहाँबाट जतिसुकै कुरा गरे कहिले आए हामीलाई पनि सीताराम होइन, कति लोड हो र सीतारामलाई। साँच्चै भन्ने हो भने भाइ मेरो भाइ हो, हामी सँगै काम गर्छौँ, तर यो साथीको मुटु दुई दुईवटा छ जस्तो लाग्छ। त्यो आत्मविश्वास 10 जना धुर्मुसेहरू यो देशमा हुने हो भने देशमा काया पलट हुन्छ। मलाई सोध्छन् मनोज दाई म पनि अलिअलि त्यो क्षमता राख्छु कि आत्म कहिलेकाहीँ हुन्छ। यो जिन्दगी भनेको सोचे जस्तो हुँदैन। कहिलेकाहीँ आफूले टेकेको धरती भासिन सक्छ, आफूले ओढेको आकाश च्यातिन सक्छ, तर यदि हामी आफूमा आत्मविश्वास छ भने ठुला ठुला व्यवधानहरू पनि एउटा व्यक्तिले समाधान गर्न सक्छ। त्यसको उदाहरण मैले धेरै तारिफ गरेँ होइन, राम्रो चिजको खुलेरै तारिफ गर्नुपर्छ, त्यसबाट के पनि पाइँदैन, त्यसको अलिअलि ऊर्जा आफूमा सर्छ। त्यसको उदाहरण सीताराम कटेल र उनको क्षमता छ। यो ताली बजाउने डायलग हो, 2 करोडको। म जोड्दैछु। अनि तपाईँ मनोज दाई अब दुःख परिरहेको हुन्छ, टेन्सन भएर दाई एउटा जोक जाओस् न, त्यस्तो हुन्न के? हामीलाई पनि दुःख हुन्छ, तनाव भइरहेको हुन्छ, तर पनि आफ्नो धर्म चाहिँ निर्वाह गर्नुपर्छ। आगोको धर्म पोल्ने, पानीको धर्म बग्ने, हँसाउनेको धर्म दुःख परे पनि हँसाउनु पर्छ, त्यो मेरो धर्म हो। अनि के छ त त्यसको सूत्र सुन्नु। हरेक आपतमा खुसी हुने एउटा सूत्र तपाईँलाई छोडेर जान चाहन्छु, तर सुन्न चाहनेले आफै ताली पड्काउनु पर्छ। म जुन जोक सुनाउँदैछु यही जोक हो तपाईँको आत्मा हँसाउने। धुर्मुसेहरू, मनोज गजुरेलहरू कहिलेकाहीँ मात्रै भेट्नुहुन्छ। फेसबुक र युट्युबका जोकले तपाईँको अनुहार मात्रै हँसाउँछ, तर म तपाईँलाई जुन जोक सुनाउँदैछु, हामी भए पनि नभए पनि, तपाईँले दुःख परे पनि, पीडा भए पनि तपाईँको आत्मा सधैँभरि हाँसिरहन्छ। जब तपाईँको आत्मा हाँस्छ, बाहिरका ठुला ठुला समस्या पनि साना लाग्नेछन्। ओके, एउटा विशाल जङ्गल छ, कल्पना गर्नुहोस्, विशाल जङ्गल छ। त्यो जङ्गलको बीचमा एउटा चौर छ, वरिपरि डरलाग्दो कालो निलो जङ्गल छ, कालो मैलो डरलाग्दो जङ्गल छ। त्यहाँ एउटा गर्भिणी मृग मान्नुस्, त्यसमा तपाईँ हुनुहुन्छ। मृगको रूपमा आफूलाई ठान्नुहोस्, त्यो तपाईँ हो। गर्भिणी मृग बच्चा पाउनका लागि तयार भएर बसेको हुन्छ। हुन त यो प्रसव वेदना, प्रसव पीडा हामी पुरुषले कल्पना मात्र गर्न सक्छौँ, तपाईँ त्यसको पीडा त महिला दिदीबहिनीलाई सबभन्दा बढी थाहा छ। त्यो मृग बच्चा पाउन तयार भएर बसेको हुन्छ। अकस्मात बच्चा पाउने बेलामा उसको सिधा अगाडि एउटा बाघले पन्जा फिजाएर मृगलाई एट्याक गर्छ। कल्पना गर्नुहोस्, तपाईँ त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? मृगले त्यही गर्छ, अपोजिट दिशातर्फ भाग्न खोज्छ, तर अर्कोतिर पनि के हुन्छ, एउटा सिकारी धनुषकाण ताकेर बसिरहेछ। दुईटै बाटा बन्द भए। अब के गर्नुहुन्छ तपाईँ? उसले अर्कोतिर दक्षिण दिशामा भाग्न खोज्छ, अर्को दिशामा आगो लागिरहेको छ, तिनटै बाटा बन्द भए। उत्तरतिर भाग्न खोज्छ, त्यहाँ ठुलो नदी छ, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, चारै गली बन्द भए। अब त्यो बेला मान्छेले के गर्छ? बस मान्छेलाई यस्ता समस्या कुनै पनि बेला आउन सक्छन्। त्यो बेला के गर्ने? तपाईँले यो हरिणबाट सिक्नुहुन्छ। हरिणले यसो सोच्छ, भाग्न खोज्छ, बुद्धि बल विवेक सबै लाउँछ, तर सम्भव छैन। यता बाघले खान्छ, यता सिकारीले छ, उता खोलो छ, उता जङ्गलमा आगो लागिरहेको छ। जब हाम्रो बुद्धि विवेक क्षमता बल पैसा सम्पत्ति सबै चिज काम लाग्दैनन्, निकम्मा हुन्छन्, त्यो बेला हरिणले के गर्छ? भगवानलाई सम्झिन्छ। भगवान यानि कि प्रकृतिको नियम, रुल अफ नेचर के, अनि सो सम्झिन्छ, भगवान न म यो धरतीमा मेरो इच्छाले आएको हुँ, न मेरो इच्छाले बाँच्ने रहेछु। कल्पना गर्नुहोस् के तपाईँ हामी यो धरतीमा जन्मिएको भनेको हाम्रा बा आमाले भगवानलाई घुस खुवाएर जन्माएको हो? होइन। आजै मात्रै चीनमा 500 भन्दा बढी कोरोना भाइरसले मान्छे मरे। नेपालमै पनि सयौं ठाउँको संख्यामा अझै कति मान्छे बिते होला। तर हामी त बाँचिरहेछौँ। के हामी बाँचेको यमराजलाई घुस खुवाएर बाँच्या हो? होइन। यो प्रकृतिमा अद्भुत खेल भइरहेछ, हाम्रो हातमा रहेनछ नि त। हो, हरिणले त्यही भन्छ, भगवान मैले सकिनँ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्। जब उसले आत्मसमर्पण गर्छ अस्तित्वसँग, अस्तित्वसँग आत्मसमर्पण गरेपछि अस्तित्वले खेल खेल्न थाल्छ। अब उसको पक्षमा चट्याङ पर्छ, बिजुली चम्किन्छ र त्यो बिजुलीको चम्काइबाट जो सिकारी थियो नि ताकिरहेको, त्यसलाई आँखामा अप्ठ्यारो हुन्छ अनि उसले ताकिरहेको त्यो धनुषकाण मिस फायर भएर बाघलाई लाग्छ। बाघ मर्छ, तर सिकारीले के ठान्छ? बाघ घाइते भयो, यसले मलाई खान्छ। सिकारी पनि भाग्छ, दुईटा बाटा खुला भए। अकस्मात ठुलो हावा हुन्डरी आउँछ, रुख ढल्छन् र खोलामा पुल बन्छ, पानी पर्छ र आगो निप्छ र चारै बाटाहरू खुल्ला भएपछि त्यसले सुरक्षित हिसाबले आफूलाई बच्चालाई जन्म दिन्छ। यो हामीले यस्ता कार्यक्रमहरूबाट गुरुहरूबाट सिक्ने यही हो कि काम मात्रै हाम्रो हातमा छ, कर्म मात्रै हाम्रो हातमा छ, तर त्यसबाट आउने फल हाम्रो हातमा छैन। हामीले भगवानलाई आत्मसमर्पण गरिदियौँ भने उहाँको सधैँभरि हामीलाई सकारात्मक पोजिटिभ ऊर्जा झरिरहन्छ। तपाईँहरूले पनि आजको यो कार्यक्रमबाट यही सन्देश लिनुहुनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई साथीहरूले क्यारिकेचर गरिदिनु दाइ भन्नुभएको छ। खासै म धेरै क्यारिकेचर गर्दिनँ। युट्युबका साथीहरू दोकान थापेर बस्नु भएको छ है, माल कतिखेर झर्ला र होइन खाउँला भनेर। अब के भन्नु र खै, तपाईँको त्यत्रो बिघा जग्गा छ, एउटा सानो घडेरी युट्युबमा हालिदिनुहुन्छ, दोकान सिद्धिन्छ हाम्रो, तर रिसाएको छैन। तर युट्युबमा हाले पनि शीर्षक मिलाएर हाल्नु होला। यहाँ त अस्ति एउटा युट्युबरले के भनेछ भने त्यो होइन, त्यो कमेडी च्याम्पियनमा अब म त जज हो नि त, अनि रिमाले चाहिँ जज भनेको न्यायाधीश, न्यायाधीशलाई त वकिलहरूले श्रीमान भन्छन् नि, अनि मलाई चाहिँ मनोज श्रीमान तपाईँको के छ धारणा भनिदिन्। एउटा युट्युबले चाहिँ रिमा विश्वकर्माले मनोज गजुरेललाई स्टेजमै श्रीमान भनेपछि कहाँ त्यतिमा मनोज गजुरेलले रिमालाई, रिमाले मनोज गजुरेल स्टेजमै श्रीमान भनेपछि मनोज मसक्क मस्किए, डाइरेक्टर विशाल भण्डारी झसक्क झस्किए। त्यस्तो नलेखिदिनु होला है, किनभने यहाँ त बडो गाह्रो भएको छ क्या। यहाँ त उहाँहरूलाई त कस्तो भने एउटा शीर्षकले भाइ दक्षिण बगिरहेको नारायणी उत्तरतिर फर्काइदिन्छ युट्युबरहरूले। अस्ति एउटा लेख के अरे काठमाडौँमा सत्ता पल्टाउनेलाई गोली खुवाइयो लेखाएर छ, मान्छे तर्स्यो नि त। अनि ढुक ढुला फेरि कहाँ कसले विद्रोह गर्यो, विप्लवको एट्याक गर्यो कि भनेर है। अनि यसो हेर्दै गएको भएछ के भने तास खेल्दै रहेछन् म्यारिज। म त त्यो तास खेल्न जान्दिनँ, म जुटपत्ती आउँछ मलाई, अरू केही पनि आउँदैन। अनि त्यो म्यारिज खेल्दै रहेछ, म्यारिजमा माल बन्ने हुँदो रहेछ नि एउटा होइन, माल चाहिँ पानाको सत्ता रहेछ। अनि त्यो सबै चाहिँ त्यही माल खोज्दै रहेछन्, त्यो सत्ता पल्टाउन खोजिरहेको हो नि त। अनि सत्ता पल्टाउन खोज्नेलाई अनि गोली भनेको चाहिँ पुलिसले कब्जा गरेछ लगेर, अनि हनुमान ढोका थुनेछ, अनि सबैले ज्वरो आएछ, अनि सिटामलको गोली खुवाएर छ। अनि शीर्षक चाहिँ के लेखेको, सत्ता पल्टाउनेलाई गोली। त्यो दिनदेखि भाइ मैले ब्लड प्रेसरको औषधि खान थालेको छु। हे होइन, यसरी नतर्साइदिनु होला, बाँच्नुपर्छ सबैले। आज म त एउटा कस्तो गजबको आर्टिकल पढेको थिएँ नेपालमा के अब शक्तिशाली राष्ट्रहरूले अर्को देशलाई कब्जा गर्न अब हतियारको प्रयोग गर्नु पर्दैन। यदि तपाईँलाई इन्टरनेटको डाटा उनीहरूको हातमा छ भने तपाईँको देश यसै कब्जा भयो। अबको युगमा यस्तो आउँदैछ अरे कि टेक्नोलोजीको यति विकास हुँदैछ कि तपाईँको आत्मा पनि म ह्याक गर्न सक्छु, तपाईँको विचार विवेक। त्यसैले यो प्रविधिको धेरै पछि लाग्नु हुँदैन। यसले हाम्रो मानवता, हाम्रो आत्मालाई सिद्ध्याउँछ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र दुईटा क्यारिकेचर त के भन्नु होइन, आज धुर्मुस भाइले के भन्दै थियो, दाइ तपाईँ त क्यारिकेचर गर्ने यसो डिमान्ड हुन्छ, कोही बनेर आउनुहोस् न भन्यो। अनि होइन भाइ म आफै मै बनेर आउँछु भनेको, होइन दाइ तपाईँ त नयाँ नयाँ गर्नुहुन्छ, केही कोही बन्नु न भन्नुभयो। अनि को बन्ने त भाइ भनेको, दाइ यसो गर्नु न, तपाईँ महरा बनेर आउनु, महरा बनेर आउनु। 2 वर्षदेखि साधु छु यार म, मेरो आत्मा भड्काउनु खोज्ने महरा बनेर आएछु। मलाई अचम्म लाग्छ, मान्छे महरा बन भन्छन् कि मलाई। अब ल माने कि एकछिनको लागि म महरा बने रे, तर यहाँ रोशनी बन्न कोही तयार छ छैन नि त। मान्छे हाँस्छन् क्या, महरा महरा, हाँस्ने चिज होइन क्या। मान्छे कहिले के हुन्छ नि, त्यो ग्लोबल वार्मिङको कारणले मान्छे तात्न सक्छ। यो करोडको जोक हो, 3 जनाले बुझे, बाँकीले आगो बुझ्छन्। यस्ता गम्भीर जोक बुझ्न गैँडालाई त 2 वर्ष लाग्छ, मान्छे हुन् 7 वर्षपछि बुझ्छन् होला। बिचरा उत्तेजना बढी होला, आत्मनियन्त्रण भएन होला, सबै मनोज गजुरेल कहाँ हुन्छन् र? दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। त्यसले गर्दा यो राजनीतिक मञ्च होइन, म त्यो विषय केही बोल्नै चाहन्न। पहिला सिद्ध्याइदियो अनि त्यस्तो भन्छ क्या फेरि गजुरेल स्टाइल, यसलाई झापाली स्टाइलमा सिद्ध्याउने भन्छन्। डोनाल्ड ट्रम्पको एउटा नक्कल गरेर म बिदा हुन्छु। हामीलाई के भ्रम छ कि यो गोरो छाला हुनसाथ, कैलो कपाल हुनसाथ, भुँडी ठुलो हुनसाथ यिनीहरूलाई सबै कुरो थाहा हुन्छ भन्ने भ्रम छ। गलत। डोनाल्ड ट्रम्पलाई बिचरा यति पनि थाहा रहेनछ कि संसारमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। एउटा युट्युबमा एउटा भिडियो हेरेको, नेपालमा oh this is India, this is Pakistan and this is Nepal. What? मैले यसो सोचेँ, ए बेला बेला इन्डियाले चिमोटेर दुःख दिइरहन्छ नि त, अनि त्यही कारणले भने होला भनेको भुटान पनि भन्न जान्दैन। Oh this is India, this is Nepal and this is button. सानो देश भने हेप्यो होला भनेको अस्ति त्यो कोरोना भाइरसको भिडियो आएछ, औ Nepal is okay, this is button and China पनि भन्न जान्छ, औ Nepal button and this is China. किन चाइना छ त्यहाँ? अझै अगाडि तिनीहरूले बोलेको त केही बुझेन। औ त्यहाँ के एउटा नेपाली योगा गर्दै रहेछन्, औ are you doing yoga भनिरहेछ। अनि बुद्धको फोटो, औ he is Buddha. वीर गोर्खा भन्नु त, औ he is doing yoga, he is Buddha and are you Gorkha? त्यस कारणले गर्दाखेरि हाम्रो भाषा, हाम्रो भेष यहाँ भाइ बहिनीहरूमा थुप्रै देख्दैछु। यिनै भाइ बहिनी हुन् भोलि अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान जाने, जहाँ गए पनि तपाईँले आफ्नो मदरल्यान्ड, मदर टोन र मदरहुड कहिल्यै पनि नबिर्सिनु होला। किनभने मातृत्व, मातृभूमि र मातृभाषा, ओके, यसलाई भन्छन् 50 करोडको रियाक्सन। कमान। मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। म बिदा हुनुभन्दा पहिला पुनः एकपटक यो अभियानमा सहभागी हुनुभएकोमा, यो अभियानको एउटा सामान्य अभियन्ता र यो अभियानसँग जोडिन पाउनु मेरो गर्वको कुरो हो। त्यसका लागि म तपाईलाई सबैलाई धन्यवाद दिन्छु। र विशेषतः यो सारा अभियानको एउटा अभियन्ता धुर्मु सुन्तली फाउन्डेसन, उहाँको टिम, आदरणीय गुरु र सम्पूर्ण व्यवस्थापक र यो क्रिकेट निर्माणमा एउटा ज्यामी मजदुरदेखि लिएर डिजाइनरसम्मका सबैले एउटा सम्मानको ताली बजाइदेऊ प्लिज। र अन्तिममा मैले एउटा कुरो राख्नै पर्छ। म ध्यान गर्छु, म विपश्यना ध्यान गर्छु, म योगा गर्छु, म रेगुलर प्राणायाम गर्छु, तर अहिले धार्मिकतालाई लिएर धेरै खालका विवादहरू संसारमा, इरान र अमेरिकाको लडाईँ भन्नुहोस् या भारतमै लडाईँ भन्नुहोस्, हामी बीचमा वैमनस्यता थुप्रै होलान्, तर त्यसमा एउटा मन्त्र सिक्नुहोला, किनभने भोलि यो क्रिकेट मैदान बनेपछि संसारले हामीलाई हेर्नेछ। हाम्रो बानी बेहोरा, खानपान, बोल्ने शैली, हिँड्ने शैली, आउने मान्छेलाई स्वागत गर्ने शैली, तपाईँले एक एक श्वास फेराइले नेपालीको पहिचान हुनुपर्छ। किनभने हामीले भन्ने बेला भन्ने पर्ने हो अतिथि देव भव, तर हाम्रो कारणले यो भन्नु नपरोस् कि अतिथि देव अब। हामी स्वागत गर्न सकौँ पाहुनालाई, भन्न सकौँ साँझका पाहुना देउता समान, भन्नु नपरोस् साँझका पाहुना सौता समान। त्यसका लागि हामीले एउटै मन्त्र राखौँ कि जात पात अधर्ममा लडाईँ हुन्छ धेर, जात पात अधर्ममा लडाईँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाऊ हात। धन्यवाद, नमस्कार।